नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश उपस्थित भएको छु। यो हप्ता विभिन्न खेलकुद गतिविधिहरू भएका छन्। यिनै खेलकुद गतिविधिहरूबारे जानकारी दिन तपाईँहरूमाझ हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिट उपस्थित भइसकेको छ। सुरु गरौँ यो हप्ताका मुख्य हाइलाइटहरू। हाइलाइटपछि अतरियामा जारी महिला राष्ट्रिय क्रिकेटको प्रसङ्गबाट सुरु गरौँ। अतरिया कपको सेमिफाइनल समीकरण पुरा भएको छ। कैलालीको अतरियामा जारी रुसलान अतरिया कपको सेमिफाइनल समीकरण पुरा भएको हो। आइतबार भएको खेलमा बारा क्रिकेट एकाडेमीलाई हराउँदै कैलाली जिल्ला क्रिकेट एकाडेमी अन्तिम चारमा प्रवेश गरेसँगै सेमिफाइनल समीकरण पुरा भएको छ।
समूह बीमा रहेका बारा र कैलालीको आफ्नो पहिलो खेलमा पराजित भएका कारण जित्ने टिम सेमिफाइनलमा पुग्ने अवस्थामा कैलालीले बारामाथि 8 विकेटको शानदार जित दर्ता गरेको हो। सेमिफाइनल समीकरण पुरा भएसँगै सोमबार फाइनल प्रवेश भिडन्त हुँदैछ, जसमा पहिलो सेमिफाइनलमा समूह ए को विजेता एफएफसँग समूह बी को उपविजेता कैलाली फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ भने अर्को सेमिफाइनल भिडन्त समूह बी को विजेता राइजिङ क्रिकेट विमनले समूह ए को उपविजेता मिलन क्रिकेट एकाडेमी झापासँग प्रतिस्पर्धा गर्नेछ।
महिला क्रिकेटको सेमिफाइनल पुगेको यो प्रसङ्गपछि अर्को राष्ट्रिय पौडीबाज शिरीष गुरुङले आफ्नो नाममा एउटा फाउन्डेसन खोलेको यो प्रसङ्ग छ। शिरीषले खोले फाउन्डेसन र निमालाई छात्रवृत्ति दिएको प्रसङ्ग। प्रतिभावान युवा खेलाडीलाई खेलकुद छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले ओलम्पियन तथा कीर्तिमानी पौडीबाज शिरीष गुरुङले आफ्नो नाममा फाउन्डेसन स्थापना गरेका छन्।
बाह्रौँ साकी उसुकी निमालाई पहिलो छात्रवृत्ति प्रदान गर्दै फाउन्डेसनले कार्य प्रारम्भ गरेको छ। प्रतिभावान खेलाडीलाई प्रदान गर्ने गरी आइतबार एक कार्यक्रमका बीच शिरीष फाउन्डेसन नामक दीर्घकालीन खेलकुद छात्रवृत्तिको औपचारिक घोषणा गरेको हो। फाउन्डेसनको औपचारिक उद्घाटन राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गरेका थिए। उद्घाटन कार्यक्रममा सिटिजन ब्याङ्कका सिइओ राजन सिंह आचार्य, फाउन्डेसनका सल्लाहकार तथा रञ्जित शर्मा, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, फाउन्डेसनका सदस्य जगतमान गुरुङ, विभिन्न खेलका प्रशिक्षक, खेलाडीहरू लगायतको उपस्थिति रहेको थियो। फाउन्डेसनले ओलम्पिक खेल खेलिने विभिन्न 15 खेलका प्रतिभावान खेलाडीलाई छात्रवृत्ति प्रदान गर्नेछ। जसअनुसार athletics, taekwondo, judo, table tennis, badminton, karate, wushu, cycling, भारोत्तोलन, triathlon, shooting, lawn tennis, boxing र पौडी खेलका खेलाडीले यो छात्रवृत्ति पाउनेछन्।
ओलम्पियन शिरीष गुरुङले फाउन्डेसन खोलेको यो प्रसङ्गपछि अर्को प्रसङ्ग दक्षिण एसियाली योगा खेल सुरु भएको छ। नेपाल योग खेलकुद सङ्घको आयोजनामा प्रथम दक्षिण एसियाली योगा च्याम्पियनसिप आइतबारदेखि सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा सुरु भएको छ।
प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री दलजित सिपाहीले एक कार्यक्रमबीच उद्घाटन गरे। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिपाहीले युवा र खेलकुदलाई जोडेर योगको कार्यक्रम अगाडि बढाउने मन्त्रालयको सोच रहेको बताए। खेलकुद मन्त्रालयका सचिव महेश प्रसाद दाहालले योगको उपलब्धिबारे चर्चा गरेका थिए। विश्व योग खेलकुद महासङ्घकी अध्यक्ष राजश्री चौधरीले मानिसलाई तन्दुरुस्त राख्न र स्वच्छ विचार जोगाउन योग उपयोगी माध्यम भएको धारणा व्यक्त गरिन्। आयोजक योग खेलकुद सङ्घका अध्यक्ष प्रा डाक्टर सूर्यबहादुर कार्कीले स्थापनाको छोटो अवधिमा सङ्घ च्याम्पियनसिप गराउन सफल भएको बताउँदै सहयोगी सबैलाई धन्यवाद दिए। प्रतियोगितामा नेपालबाट 76, भारतबाट 70 र बङ्गलादेशबाट 17 प्रतिस्पर्धी सहभागी छन्। 8 12, 12 14, 14 18 र 18 35 वर्ष उमेर समूहका प्रतिस्पर्धा भइरहेको छ। 35 स्वर्ण तथा उति नै रजत र काँस्य गरी जम्मा 105 पदकका लागि प्रतिस्पर्धा हुनेछ। एसियामै पहिलो पटक योगको च्याम्पियनसिप भएको आयोजक योग खेलकुद महासङ्घका महासचिव चुडामणि खरेलले जनाएका छन्।
दक्षिण एसियाली योगा खेलकुदको यो प्रसङ्गपछि अब हामी तपाईँहरूमाझ केही छिन व्यापारिक विश्राम प्रस्तुत गर्दैछौँ।
Are you worried about sending money from Japan?
Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited, worldwide money transfer, a commitment for speed and reliability.
व्यापारिक विश्रामपछि अब हामी तपाईहरूलाई अन्तर्राष्ट्रिय केही खेलकुदका केही प्रसङ्गहरू प्रस्तुत गर्दैछौँ, जसमा रहेको छ रियल म्याड्रिड र बार्सिलोनाको विजय यात्रा जारी रहेको यो स्पेनिस लिगको प्रसङ्ग र उपाधि भिडन्त तय हुन अब केही खेलहरू मात्र बाँकी रहँदा अझै पनि कसले जित्ने भन्ने टुङ्गो लागिसकेको छैन। यस्तोमा म्याड्रिड र बार्सिलोनाले अबका केही खेलहरूमा आफ्नो प्रतिस्पर्धा गर्नेछन्। स्पेनिस लालिगा उपाधि होडमा रहेको बार्सिलोना र रियल म्याड्रिडले शनिबार राति भएका आफ्ना खेलमा जित निकालेपछि लिगको उपाधि होड अन्तिम खेलले नै तय गर्नेतर्फ अग्रसर भएको छ।
बार्सिलोनाले लियोनल मेस्सीको 2 गोलको मद्दतमा भिल्लारियाललाई 4-1 ले पराजित गर्दा अर्को खेलमा क्रिस्टियानो रोनाल्डो बिना मैदान उत्रिएको रियल म्याड्रिडले रेलिगेसन जोनमा रहेको ग्रानाडालाई 4-0 ले पराजित गर्यो। बार्सिलोनाभन्दा एक खेल कम खेलेर फाइदामा रहेको रियल म्याड्रिडले अब लिगमा 3 खेल खेल्न बाँकी छ। यस्तोमा बार्सिलोना भने 2 खेल खेल्न बाँकी रहेको छ। जितसँगै बार्सिलोनाले रियल म्याड्रिडमाथिको दबाब भने कायमै राखेको छ। बार्सिलोनाको जितमा अग्रपंक्तिका तिनै स्ट्राइकरले गोल गरे। नेमारले पहिलो हाफको 21औं मिनेटमा मेस्सीको पासलाई सदुपयोग गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए भने त्यसको 11औं मिनेट नबित्दै भिल्लारियालले गोल फर्काएपछि बार्सिलोनामाथि दबाब परेको थियो। बार्सिलोनाका डिफेन्डरहरू अगाडि रहेको मौकाको फाइदा उठाउँदै केड्रिक बकाम्बुले 32औं मिनेटमा गोल गरेका थिए। यद्यपि पहिलो हाफमा नै घरेलु टिमलाई अग्रता दिलाउन मेस्सीले खेल सकिन केही समय बाँकी रहँदा गोल गरे। पहिलो हाफमा एक गोल गरेका मेस्सीले 81औं मिनेटमा पेनाल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गरेका थिए। लुइस सुवारेजले डिबक्सभित्र प्रहार गरेको बल जाउमे कोस्टाको हातमा लागेपछि बार्सिलोनाले पेनाल्टी अवसर पाएको थियो, जसलाई मेस्सीले सहज रूपमा गोल गरेका थिए। यसअघि सुवारेजले 68औं मिनेटमा मेस्सीको पासमा बल अगाडि बढाउँदै डिबक्सभित्रबाट गोल गरेका थिए। शनिबार नै भएको अर्को खेलमा रियल म्याड्रिड आफ्ना स्टार स्ट्राइकर रोनाल्डोलाई आराम दिएर मैदानमा उत्रिएको थियो। उसका अर्का स्ट्राइकर ग्यारेथ बेल चोटका कारण अनुपस्थित थिए। यस्तोमा प्रशिक्षक जिनेदिन जिदानले ग्रानाडा विरुद्ध जेम्स रोड्रिगेज र अल्भारो मोराटालाई स्ट्राइकरको जिम्मेवारी दिएर मैदान उतारेका थिए, जसमा उनीहरू सफल साबित हुँदै 2-2 गोल गरे। रियललाई सुरुवातमा नै अग्रता दिलाउने क्रममा रोड्रिगेजले तेस्रो मिनटमा नै गोल सम्भव बनाए भने उनले 11औं मिनटमा अग्रता दोब्बर पारे। मोराटाले 30औं र 35औं मिनटमा थप 2 गोल गरेपछि पहिलो हाफमा नै रियल 4-0 ले अघि रह्यो। यद्यपि दोस्रो हाफमा संयमित बनेको ग्रानाडाले कुनै गोल गर्न दिएन। रियलले पहिलो हाफमा नै नतिजाको प्रभावशाली 3 अङ्क जोड्न सफल भयो। जितपछि दुवै टिमको 84 अङ्क भएको छ। हेड टु हेडमा रियल म्याड्रिडभन्दा बार्सिलोना अगाडि छ, तर रियलको एक खेल कम खेलेकाले अझै पनि उपाधि होड रियलकै हातमा रहेको छ।
बार्सिलोना र रियल म्याड्रिडको स्पेनिस लिगको यो प्रसङ्गपछि जसमा अर्को प्रसङ्ग रहेको छ कतार एयरवेजले प्रायोजन गर्दै कतार विश्वकप। सन् 2022मा खाडी मुलुक कतारमा आयोजना गरिने विश्वकप फुटबल प्रतियोगिताको प्रायोजन कतार एयरवेजले गर्ने भएको छ।
आइतबार विश्व फुटबल महासङ्घ फिफाको नेतृत्व बहराइनमा वार्षिक कार्यक्रममा हुने सिलसिलामा सन् 2022 का लागि प्रायोजनका लागि कतार एयरवेज र फिफाले हस्ताक्षर गरिसकेको घोषणा गरिएको छ। सन् 2014को विश्वकपमा दुबई स्थित इमिरेट्स विमान कम्पनीले प्रायोजन गरेको थियो। सन् 2014 पछि फिफाद्वारा खेलाइने विश्वकप फुटबलको प्रायोजनका लागि कसैले इच्छा व्यक्त गरेका थिएनन्। फिफाले हालै आफ्नो खर्च विवरण सार्वजनिक गर्दै 2016मा 36 करोड 90 लाख अमेरिकी घाटा बेहोरेको जनाएको छ। पछिल्लो समय फिफामा मौलिएको भ्रष्टाचार प्रकरणका कारण फिफालाई आवश्यक पर्ने आर्थिक सहयोग प्रदान गर्ने संस्थाको खडेरी देखिएको थियो।
खेलकुदका यिनै प्रसङ्गहरूसँगै हामीले यो हप्ता तपाईँहरूमाझ भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद गतिविधिका झलकहरू र केही समाचारहरू प्रस्तुत गरिसकेका छौँ। आगामी हप्ता पनि यस्तै खेलकुद गतिविधिहरू लिएर तपाईँहरूमाझ हामी नियमित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण खेलकुद युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।